त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपायरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस्, यो त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन।
धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ।
खिच्दा हुन्छ है, आवाज ठुलो छ नि मेरो, सुकेको चाहिँ छ तर ल यता आइदिनु पर्यो, तल बस्नेहरू पनि यता आइदिनु पर्यो सबैजना, कुरा पनि बुझ्नु पर्यो नि, बेसार मात्रै किनेर त भएन है। ल सबैजना एउटा पर जानु त, जानु त, जानु सबैजना, नत्र बोल्दिनँ म त फेरि झ्याउ लाग्छ, के बोल्नु व्यक्ति होइन, सुन्ने मान्छे छैन भने। ल सबैजना है, ल त त्यो सबैजना यता गोलबन्द हुनु पर्यो। कुरा बुझेर काम गर्नुपर्छ, कुरा बुझेन भने काम गरेको अर्थ हुँदैन। खोइ पुड्के पुड्के छु, देखिँदैन होला, टोपीको यति मात्रै देख्यो भने मै हो है। ल खोइ अझै म्यानेज भएको छैन, अझै म्यानेज भएको छैन, अझै बोल्नु मन लागेको छैन मलाई है। पत्रकार धेरै भौ भनेर भन्दा हामी गइहालौँ त चाहिँ नभन्नु होला, अलिक पछाडि पछाडि जानु न, अलिक पछाडि जानु न। ल सबैजना ल ठिक छ, यता ध्यान दिउँ है, ध्यान दिउँ, सबैले ध्यान दिउँ एकचोटि है। ल सबैलाई हार्दिक धन्यवाद छ। हाँसखुस नगरिकन 2 मिनट जति मलाई सुन्नु होला। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। आज यो माया धराने बेसार को यो भवन हस्तान्तरण तथा यो माया धराने बेसार उद्घाटन समारोहका अध्यक्ष धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, यो बेसार उद्योग व्यवस्थापन तथा सञ्चालन समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिमूलक आउनुभएका समर्थक, शुभेच्छु, सहयोगी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णलाई हो यस्तो भयो। एनर्जी धेरै छ कि माइकले थाम्दैन। सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। थुप्रै कुराहरू छन् गर्नै पर्दा एक दुईवटा कुरा चाहिँ राख्नुपर्छ यहाँ। हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्नु जरुरी छ। त्यस पछाडि मात्रै हामीले सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ सङ्घर्षको कथा छ। सबैले ध्यान दिनु होला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टान्ते छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि हैन हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर बनमारा फाँडेर बनाउन खोज्यौँ। र त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो। धरान बिच देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेको छ त्यहाँदेखि तलतिर। त्यस पछाडि हामीले त्यहाँदेखि मासतिर त्यो अहिले जहाँनिर हामीले साबुन फ्याक्ट्रीको चाहिँ नि होइन एकछिन नबाँड्नु होला, एकछिन खाजा नबाँड्नु होला प्लिज है। यो खाजा कतिखेर खाने भन्ने पनि थाहा हुन्न हामीलाई अनि है, रेला हुन्छ क्या। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नु हो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउन नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको, रिसले भन्दाखेरि इखले भनौँ है। अहिले यो पनि खुल्यो। अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँलाई जानकारी गराउँछु। यो कुरो बुझ्न जरुरी छ। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है, त्यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष गर्नु पर्यो। करिब 8 महिना जति मुद्दा भयो पछि गएर, तर हाम्रै पक्षमा मुद्दाको फैसला भएको कारणले अहिले हामीले त्यहाँनिर भवन बनाएका छौँ, मेसिन जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ। किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे। चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे हो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले नेपालले नै समग्रमा के बेच्ने के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ नि हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ गरेको एउटा सामूहिक प्रयास हो, त्यो पनि म भन्न चाहन्छु। र यसरी चाहिँ हामीले चाहिँ आज माया धराने बेसारको उद्योग उद्घाटन गर्न सफल भयौँ। अत्यन्त खुसी छौँ हामी। हामी मिलेर चाहिँ नि सबैजना यहाँनिर चाहिँ उपस्थित हुनुहुन्छ, एक दुईजना चाहिँ भ्याउनु भएको छैन होला, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कार्यपालिकालाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन यहाँनिर उभिएको छ, तर यो भवन कसरी संरक्षित भएको छ भन्दा यता हामीले तार जाली लगाएका छौँ। तपाईँहरूको अघि भर्खर भन्दै हुनुहुन्थ्यो यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, तर खै मलाई चाहिँ गर्मी नहुने हो। त्यो दिन म याद के अरे स्मरण गर्न चाहन्छु, सम्झना छ मलाई। सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिरहेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिरहेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन। मैले यहाँहरूलाई श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेको मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभने फेरि काम हुँदैन नि काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको चाहिँ त्यो पाखाभरि शीतल तापेर बसेका मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन, दुईचोटि गरे हो। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग छैन, अझै पनि यो जोखिम मुक्त भइसकेको छ। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नि होइन प्लम्ब वाल, अब आरसिसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्ब वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको चाहिँ माथिबाट कोका खोला बौलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गऱ्यौँ है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ नि जान्न मन लागिराखेको। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा कार्यालयमा आएर चाहिँ नि हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ नि होइन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईँहरूले चाहिँ नि यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, हरेक पैसाको हिसाब तपाईँले चुस्त दुरुस्त राख्नुपर्छ है। यी सम्पूर्ण कुरामा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले एपोइन्ट गर्नुपर्छ। आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो 1 महिनाको लागि, 6 महिनाको लागि, 1 वर्षको लागि होइन, यो सदाभरि चाहिँ सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ हामीले यो उद्योग स्थापना गरेका छौँ। मुनाफामा भन्दा हामी एउटा सन्देशमा विश्वास गर्ने मान्छे, त्यसले गर्दाखेरि मुनाफामुखी भन्दा पनि यो एउटा उत्पादन सबैलाई चाहिँ एउटा म्यासेज जाने गरेको होइन, हामीले यहाँ गरिसकेपछि अरूले पनि, अरू पालिकाहरूले पनि गरून् भन्ने किसिमको एउटा चाहिँ बिहानीको एउटा चाहिँ आवाज सोचेर, बिहानीको एउटा प्रकाश सोचेर हामीले यो चाहिँ उद्योगलाई स्थापना गरेको स्मरण सधैँभरि रहिरहन्छ। त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने साबुन हामीलाई बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपायरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस्, यो त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै पनि जानुपर्ने हुन्छ र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने हो। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन होइन।
त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ हैन? यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कोही न कोही परिवारका मान्छे विदेशमा अहिले काम गरिराख्नु भएको छ। किन गरिराख्नु परेको त भन्दाखेरि हामी कहिले पनि श्रमतर्फ लागेनौँ, उत्पादनतर्फ लागेनौँ, होइन, स्वावलम्बनतर्फ लागेनौँ, स्वाभिमानी र पराधीन तपाईँको चाहिँ नि होइन, स्वाभिमानी र स्वाधीन बन्नतर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ। थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। म धरान उपमहानगरपालिकाको अहिलेको टिम साथै अब आगामी टिमहरूलाई पनि भनौँ न, त्यो पनि म चाहिँ नि सल्लाह पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब थुप्रै हाम्रो आन्तरिक असहमति भन्दा पनि लोकतान्त्रिक अभ्यास भन्छु म है। लोकतान्त्रिक अभ्यासमा बहस हुन्छ, बहस हुँदाखेरि असहमतिहरू पनि देखा पर्न सक्छन्, तर सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि हामी एक टिम हो। धराने जनताले हामीलाई एउटा टिममा बाँधेको छ। हामी विभिन्न दलबाट आए तापनि, विभिन्न विचारधाराबाट आए तापनि हामी एउटा टिम हो। त्यो टिमको कप्तानको रूपमा म रहेको छु। म यहाँहरू सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हामीले अब बजेट बनाउनुतर्फ हामी लाग्नुपर्छ है। बजेट विभिन्न तरिकाले चाहिँ अब विभिन्न कारणले गर्दाखेरि अब यहाँ सबै कुरा बखान्न म चाहन्न। ढिलो भयो, बजेट ढिलो हुनु भनेको विकास ढिलो हुनु हो, धरान ढिलो जानु हो। त्यसले गर्दाखेरि बजेट बनाउनेतर्फ चाहिँ नि हामी अब केन्द्रित हुनेछौँ। म यहाँहरू सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। अब यहाँको चाहिँ विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलको लागि हाम्रो चाहिँ नि सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्री उतैनी कार्यालय होइन मा चाहिँ यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ माग गरेका छौँ। तर यहाँनिर त्यो के भन्छ अरे यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति जुगाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ र हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नु भएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत। यो कोका खोलाको यो चाहिँ नि यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै, उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ है। अब धरान उपमहानगरपालिकाले ठुल्ठुलो त्यो पुलहरू बनाउन नसक्ने भएको कारणले, हुन त सक्नु त सक्छ, नसक्ने त होइन, तर त्यही एउटै मात्रै पुल बनाएर पनि भएन। वर्षभरि चलाउने बजेट सबैतिर होइन, सबैतिर चाहिँ नि हामीले एकनासले तपाईँको विकेन्द्रीकृत नीतिद्वारा चाहिँ नि हामीले के अरे वितरण गर्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आशा गरिरहेका छौँ। मलाई चाहिँ नि लाग्छ चाँडै नै त्यो पनि हुनेछ। फेरि पनि हामी स्मरण गराउनेछौँ। बाटोघाटोको स्थिति यहाँनिर होइन बिजोग छ भन्ने स्थिति मैले बुझिराखेको छु। आज मात्रै पनि यता मासतिर कहाँनिर खैरेतिर बाटो पुरिएको कारणले गर्दाखेरि हाम्रो डोजर पठाएका छौँ। त्यो डोजरको खै केले पो त्यो चक्का अघि केले हान्यो अरे भनेर ट्र्याक्टरले चक्का बोकेर जाँदैछ, बनेर आएपछि खुल्छ है। र यो इलाकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नलागोस् कि होइन मेयर चाहिँ कहिले हाम्रो गाउँ आउँदैन, खालि भानुचोकमा बसिरहेको छ, उतै बसिरहेको छ भन्ने खालको पनि नलागोस्। कहिले कहिले त्यो खालको आक्रोशहरू पनि व्यक्त भइराखेको नजिकैको भाइहरूले भनिराखेको मैले सुनिरहेको छु है।
हामी सबैतिर हेरिरहेका छौँ, तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ। त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँलाई स्मरण गरौँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू मैले सदर गर्नुपर्ने हुन्छ। मैले सदर गरेर नै कुनै पनि कार्यक्रम हुने हो। त्यसको लागि म आउन नसक्दैमा फल्ना आएन होइन नि यस्तो त्यस्तो भन्ने खालको चाहिँ नगर्दिनु होला, किनभने अफिसमा बस्नुपर्ने काम मेरो पहिलो काम हो। म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग लगभग 10:30 को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छ, सबै मान्छेको चाहिँ सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे। धरानले दुईटा डोजर त्यसै किनेन होइन, दुईटा गाडी किन्न सक्थ्यो होला नि त, पिकअप होइन, ऊहरू गाडी किन्न सक्थ्यो होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि हो है। हामीले पठाउँछौँ, ए डोजरै आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोल्यौँ, नत्र भने तलै खोल्दा हुन्थ्यो होइन, कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको हो। हामी यहाँ रेगुलर आइरहन्छौँ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ होइन, राति पनि राख्नुपर्छ नि यहाँ त होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला होइन, ट्रान्सफर्मर ल्याउने के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ होइन। यति होइन कि यति गर्यो सक्यो होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबैजनाले सकारात्मक तरिकाले साथ सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हाम्रो चाहिँ सञ्चालक व्यवस्थापक, आयोजक, यो कार्यक्रम आयोजक, सम्पूर्ण चाहिँ कार्यपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार जो जसले चाहिँ यो कार्यक्रमलाई यत्रो धेरै भव्य बनाउनु भएको छ। धरानमा हामी जे गर्छौँ चर्चाका साथ गर्छौँ होइन, work with message, give message for work है। काम मात्रै त गधाले पनि गरेको, तर आफूले गरेको असल कार्यको सुप्रचार भयो भने अरूले पनि सिक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो सन्देश छर्नका लागि सहयोग गर्नुहुने पत्रकारहरू, सम्पूर्ण श्रमदाताहरू, भोलि श्रमबार, भोलि फेरि हामी चाहिँ नि फडाङ फडाङ बेल्चा चलाउन जाने दिन। रेडी हो? 3जना चाहिँ रेडी रहेछ। एनिवेज, र आज सुधार बार फेरि भानुचोकमा पनि हामी लागु औषध दुर्व्यसन विरुद्ध उभिन्छौँ 5:30 को समयमा। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ छोटो भनाइ होला, लामै थियो, यही राख्दछु। नमस्कार छ, जय होस् सबैको, धन्यवाद।
भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको हुन्छ। यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सहर्ष रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला। तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60 80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के अरे व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
धन्यवाद।